बल्ल हामी अगाडि जाने हो है। यो ढुङ्गाको नाम चाहिँ द्वारे ढुङ्गा हो। द्वार भनेको ढोका हो है, द्वारको अर्थ भनेको ढोका हो। यो चाहिँ त्यो बेलामा सत्ययुगमा है, सत्ययुगको बेलामा जुन बेलामा केही झुट झगडा नराम्रो कुरा कसैलाई मार्ने छल्ने केही हुन्थेन, सबै कुरा राम्रो राम्रो हुन्थ्यो। त्यही भएर सत्यको मात्रै जित हुने भएको हुनाले, सत्य मात्रै काम हुने भएको हुनाले त्यो बेला सत्ययुग भन्ने थियो है। त्यति बेला यो चाहिँ कस्तो ढुङ्गो थियो भने जादुगर ढुङ्गा थियो। यो ढुङ्गामा कस्तो थियो भने बिहान भएपछि आफै खुल्थ्यो, बेलुका भएपछि साँझ परेपछि यो ढुङ्गा आफै बन्द हुन्थ्यो, अटोमेटिकवाला होइन। अहिले रिमोट कन्ट्रोल जस्तो चिजहरू छ नि, त्यो बेलामा चाहिँ यो भगवान्ले चाहनुभयो, डहरे देवीले चाहनुभयो भने यो ढोका खुल्थ्यो, उहाँले चाहनुभयो भने बन्द हुन्थ्यो। यसको नाम द्वारे ढुङ्गा। यसमा चाहिँ यो द्वारमा, यो ढोकामा गेट पालेहरू भन्छौँ नि हामीले अहिले, त्यति बेला द्वार पालेहरू बस्थे, गार्डहरू बस्थे है। अनि यो ढोकाबाट कोही राक्षसहरू अथवा नराम्रो मान्छेहरू अथवा नराम्रो शक्तिहरू भित्र जान नपाओस् भनेर साँझमा हामीले भूत आउँछ भूत आउँछ भन्छौँ नि, साँझ परेपछि अनि ढोका लगाएपछि हामी घरभित्र सुरक्षित हुन्छौँ। त्यो बेला पनि यो अटोमेटिकै आफै जोडिन्थ्यो। हेर्नु न, ठ्याक्क जोड्ने भने ठ्याक्क जोडिएला जस्तो छ यो, हेर्नु त यो ढुङ्गो यसरी जोड्ने धकेलेर भने ठ्याक्क ढोका लगाए झैँ जोडिएला जस्तो छ, हेर्नु त छ हो। यो त्यही भएर त्यो बेलाको जादुमय ढोका हो। योबाट छिरेर बल्ल डहरे देवीहरू, डहरे देवीमा भएका देव देवताहरू, अरू देव देवताहरू पनि यो गेटबाट छिरेर यो द्वार, यो ढोका, यो मूल ढोकाबाट छिरेर भित्र जानुहुन्थ्यो अरे है। यो ढोकाको नाम के रहेछ? द्वारे ढुङ्गा रहेछ है। यो ढुङ्गाको हो, द्वार भनेको के रहेछ? ढोका। अनि यो कस्तो थियो? आफै लाइने आफै खुल्ने थियो, जादुमय थियो है। यो ढुङ्गालाई त्यही भनेर चिनिन्छ। यो ढोका चाहिँ मुख्य गरेर गेट हो। यहाँबाट चाहिँ भगवान्हरू आउने जाने गर्नुहुन्थ्यो। मुख्य गरेर डहरे देवीलाई आउन जानको लागि बनाइएको यो द्वार थियो, गेट थियो, ढोका थियो है। बुझ्नुभयो? यो कस्तो थियो? आफै लाइन थियो, आफै खुल्थ्यो। हामीले फिल्महरूमा नि हेरेका छौँ है, कुनै कुनै ठ्याक्क पुरै पहाड स्वाट्ट खुल्छ अनि फेरि कुनै भगवान्ले ल बन्द होस् भनेर सोच्नुभयो भने चाहिँ, अथवा त्यसको टाइम लिमिट हुन्छ, 1 मिनट 2 मिनट खुल्छ अनि सबै भित्र छिर्छन्। त्यो बेलामा छिर्न नसक्ने मान्छे बाहिर रहन्छन् अनि त्यो ढोका चाहिँ ठ्याक्क आफै बन्द हुन्छ। फिल्महरूमा हेर्नुभएको छ? हो, यो पनि त्यो फिल्म पनि यस्तै कुराहरूलाई पहिलाका भगवान्को पालाको शक्तिलाई आधार मानेर बनाइएका फिल्महरू हुन् है। ती फिल्महरू सबै कुराहरू झुट भएका चाहिँ हुँदैनन् है। बुझ्यो कुरा? ल अब हामी चाहिँ यहाँबाट सुरु भएपछि अब बाघ पाइला सुरु हुन्छ। अनि बाघ पाइला के रहेछ भन्ने कुरा फेरि म त्यहाँ गएपछि हजुरहरूलाई सिकाउँछु है त। अनि मैले भनेको कुरा नभुल्नु होला है। ल ल हिँडौँ, अब बिस्तारै हिँड्ने है।
अहिले त कलियुग हो, कलियुग, सत्य, त्रेता, द्वापर है, तिनवटा युग।